नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यतिखेर देश चुनावमय भइरहेको परिप्रेक्ष्यमा केटिएम खबरले विशेष संवादलाई जोड्दै आइरहेको छ र यति बेला मेरो साथमा विशेष संवादका लागि हुनुहुन्छ, चुनाव विशेष संवाद रहेको छ र बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष उम्मेद्वार जो नेकपा माओवादी केन्द्रको प्रतिनिधित्व गर्दै उम्मेदवारी दिनुभएको छ, उहाँको उम्मेदवार रहेको छ र यसै परिप्रेक्ष्यमा रहेर यति बेला मेरो साथमा कुराकानी गर्नको लागि हुनुहुन्छ भाई नारायण श्रेष्ठ। यहाँलाई केटिएम खबरको विशेष संवादमा स्वागत छ।
धन्यवाद।
के छ, वडावासीहरूसँग कसरी पुगिरहनु भएको छ?
अहिले वडावासीहरूसँग बिहान 6 बजेदेखि बेलुका हामी 8:30-9 बजेसम्म एकदम कार्यकर्ता र जनतासँग तीव्र रूपमा भेटघाटको कार्यक्रमहरू चलिरहेको छ मेरो।
के छ अब चुनखेलवासीहरूले के अपेक्षा गरेका छन् र तपाईँले त्यो आफ्ना योजनाहरू कसरी प्रस्तुत गर्दै हुनुहुन्छ र त्यो बिचबाट कस्तो मिश्रित प्रतिक्रिया पाइरहनु भएको छ?
चुनखेलको आम जनताले मैले हिजो गरेको कामहरूको नै लिएर अझै राम्रो कामहरूलाई मूल्याङ्कन गरिरहेको छ। जुन भूकम्प आउँदा आफूले गरेको सहयोग, जुन आफूले नागरिक वडा मञ्चमा बसेर जुन त्यहाँभित्र जनतालाई आफूले सरकारी निकायबाट अर्थात् भनौँ आफूले गर्न सक्ने हरेक क्षेत्रबाट गरेको सेवाको आधारमा अहिले जनताले मलाई राम्रो किसिमको मूल्याङ्कन गरेको छ।
के छ वडावासीहरूले के अब यहाँ त अब जित्ने कुरामा होमिनु भएको छ र जित्छु भन्ने एउटा प्रतिबद्धता यहाँले देखाइरहँदाखेरि यो परिप्रेक्ष्यमा अब भाई नारायण श्रेष्ठलाई किन भोट दिने अथवा किन छान्ने?
अघि पनि मैले भनिहालेँ, फेरि पनि मैले अलिकति प्रसङ्ग दोहोऱ्याएँ। अहिले जनताले मैले जुन हिजो गरेको कामहरूलाई, जुन मैले आफू नागरिक वडा मञ्चको संयोजक भइसकेपछि, जुन भूकम्प आइसकेपछि आफूले आफ्नो घरको सम्पूर्ण काम छोडेर पनि जनताको सेवामा लागेको र जनतालाई आफूले राहत वितरण कार्यक्रम समेत गरेको हुनाले त्यो विषयमा एकदम जनता मसँग प्रभाव परिरहेको। अर्को कुरो एउटा विकास निर्माणको कुरोलाई नै विशेष जनताले मलाई अहिले विकास निर्माणमा आफू अधिक भएर खट्ने, विकास निर्माणमा आफूले जोड दिएर गर्ने भएकोले जनताले विकास गर्ने मान्छे हो, विकास गर्ने नेता हो र विकास गर्ने नेतालाई चुनियो भने चाहिँ चुनखेललाई चाहिँ सहज रूपमा विकास निर्माणमा अगाडि बढाउन सकिन्छ भन्ने सोच विकासका साथ जनताले मलाई साथ दिएको छ अहिले।
अब यहाँले यसो भनिरहँदाखेरि यहाँका प्रत्याशी जो अन्य उम्मेदवार जो अरू पार्टीको प्रतिनिधित्व गर्दै जो त्यहाँका स्थानीय व्यक्तिहरू उठिरहँदा यो मानेमा यो भिडभाडमा भनौँ न तपाईँ चाहिँ कस्तो उम्मेदवार किन छान्ने भन्ने पनि महत्त्वपूर्ण पाटो रहला नि त। भनेको यहाँले हिजोका दिनहरूमा गरेका गतिविधिहरूको समीक्षात्मक कुराकानी गरिरहँदाखेरि अब के योजनाका कुराहरू पनि आउलान्, आएका बजेटहरूलाई सदुपयोग यसरी गर्छु भन्ने कुराहरू पनि आउलान्, त्यो मानेमा के भन्नुहुन्छ यहाँ?
त्यो विषयमा पनि जुन अहिले हाम्रो मैले अहिले हरेक जनताको समस्यालाई चाहिँ 24 घन्टा आफू जनताको सेवक भएर हिँड्ने मेरो प्रतिबद्धता भएको र विकास निर्माणको कुरोमा पनि अझै हिजोको दिनमा जति खटे त्योभन्दा पनि अझै म विशेष रूपमा विकास निर्माणमा खट्छु र आम जनताको समस्यालाई कुनै जसरी पनि समस्या समाधानतिर आफू लाग्ने बाचा बन्धन प्रतिबद्धता साथ म अगाडि बढिरहेको छु।
अब यो चुनाव केन्द्रित गतिविधिमा यहाँ हिँडिरहँदाखेरि यो दौडानमा लागिरहँदाखेरि अब के छ अब कि योजना खासमा अब वडावासीहरूसँग पुग्नको लागि त्यो पहुँचमा रहनको लागि के छ?
वडावासीहरूसँग पुग्नको लागि चाहिँ अहिले हाम्रो जुन हरेक तपाईँको एउटा समाज भइसकेपछि एउटा वडामा कुन वडामा के खालको, जस्तो कि कुन टोलमा के खालको समस्याहरू छ, ती सबै समस्याहरूलाई चाहिँ आफूले पहिचान गरिरहेको, ती सबै समस्याहरू ती योजनाहरूलाई चाहिँ आफूले अब सहज तरिकाबाट गर्छु र गर्ने बाचा बन्धनको साथ चाहिँ मैले जनताको माझ पुगिरहेको छु र त्यो म गर्छु पनि र मैले जुन प्रतिबद्धता जनताको अगाडि मैले जाहेर गरेँ त्यो पुरा पनि गर्छु र जनताले पनि मलाई विश्वास गरेको छ र म त्यो पुरा गरेर पनि छाड्ने मेरो बाचा बन्धन र प्रतिबद्धता पनि छ।
अब कुराकानीको लगभग अन्तिम खण्डमा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा म फेरि पनि जनतालाई अझै पनि एकचोटि रिक्वेस्ट र आग्रह गर्न चाहन्छु सम्पूर्ण चुनखेलवासीहरूलाई, हिजो मैले जति पनि विकास निर्माण कामहरू गरेँ, जति पनि त्यहाँको समस्या समाधानको लागि म आफू लागि परेँ, अझै पनि म ती विकास निर्माणमा अझै पनि तीव्र रूपमा लाग्ने र त्यहाँभित्रको समस्या समाधानको लागि अझै आफू तीव्र रूपमा लाग्ने व्यक्ति भएको हुनाले अब एकचोटि त्यहाँको सम्पूर्ण जनताहरूले मलाई एकचोटि मतदान गरेर अत्याधिक मतले मलाई विजय गराइदिनु होला भन्ने विनम्र अनुरोध पनि जनतामाझ गर्न चाहेँ मैले।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद।